सक्रिय पनि रह्यौँ। हामीले हाम्रा नीतिहरू, उपलब्धिहरू, आवश्यकताहरू, आकाङ्क्षाहरू, यी सबै कुराहरूलाई सबै ठाउँमा सान्दर्भिक ढङ्गले सान्दर्भिक ठाउँहरूमा उठाएका छौँ, अगाडि बढाएका छौँ। म साथीहरूलाई ढुक्काउन आग्रह गर्न चाहन्छु। तपाईँहरूका प्रश्नहरू सिद्धियो भनेर ठान्छु।
वाइट बडीको बारेमा आयो नि प्राइम मिनिस्टर, वाइट बडी उड्न सकेन,
वाइट बडी चाहिँ
भ्रष्टाचारले कारबाही भएको छैन।
त्यसमा छानबिन हुँदैछ। छानबिन भइरहेका कुरामा मैले धेरै केही नभनौँ। अब गैर जवाबदेही पाराले फलानु भ्रष्टाचार फलानाले खायो भनिदिन मिल्छ, तर मैले परिणाम नआइकन कसैको बारेमा भन्न मिल्दैन। छानबिन हुँदैछ, जो दोषी छ उम्किन पाउँदैन, दोषीमाथि कारवाही हुन्छ।
वाइट बडी जापा उड्छ? अहिलेसम्म उडेन।
अहिलेसम्म उडेन, किनभने पहिले तयारी नै भएको थिएन, त्यसको वातावरण बिगारेको थियो।
अगस्त उड्ने भन्ने जुलाई 4 मा उड्ने भनेको थियो, उड्ने नउड्ने भयो।
अब बिस्तारै हुन्छ। अब सरकारको त्यसमा ध्यान गएको छ। हस्, ल धन्यवाद सबैलाई।
रेल चाहियो, रेल कहिले आउँछ?
रेल चाहिँ युरोपतिरबाट ल्याउने भनेको छैन, हामीले यहाँ भारत चिनबाट ल्याउने भने हो। यतैका भ्रमणका बेला कुरा गर्नु न के पऱ्यो।
विज्ञापनको विषयमा सरकारको धारणा के हो? यो विवादलाई कसरी सुल्झाउनुहुन्छ अब?
के को विषय?
लोकसेवा
लोकसेवा आयोगको विज्ञापन सम्बन्धी कुरा।
ए, त्यो मुद्दा अदालतमा चलिराखेको छ क्या र सबजुडिस केसमा धेरै केही नबोल्नु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू, उप प्रधानमन्त्रीज्यू, पूर्व सभामुखज्यू, मन्त्रीज्यूहरू, सचिवहरू तथा आदरणीय पत्रकार मित्रहरू, यस कार्यक्रममा यहाँको सहभागिताको लागि म धन्यवाद दिँदै आजको यस पत्रकार भेटघाट सम्मेलन कार्यक्रम समापन भएको जानकारी गराउँछु। धन्यवाद।